नमस्कार, म बसन्त राज लामिछाने आज हजुरहरू समक्ष केही प्राणायामहरू, ब्रिथिङ टेक्निकहरू लिएर आएको छु। अहिलेको यो कोभिड-19 को सिचुएसनमा हामीलाई अक्सिजनको धेरै जरुरत परेको छ। हाम्रो जुन फोक्सो छ, फोक्सोलाई चाहिँ धेरै बलियो बनाउनु छ, इम्युनिटी पावर बढाउनु छ। त्यसको लागि चाहिँ केही 3-4 वटा चाहिँ जुन प्राणायामले हामीलाई अक्सिजनको लेभल बढाउन मद्दत गर्छन्, ती प्राणायामहरूको बारेमा छोटो इन्फर्मेसन लिएर आएको छु। यहाँहरूलाई अवश्य नै मन पर्नेछ। आउनुहोस्, सुरु गरौँ आजको पहिलो प्राणायाम। र सबभन्दा पहिला हामी के गरौँ भने सजिलोसँग बसौँ। यसरी नै क्रस लेग पोजिसन, पलाँटी मारेर बस्न नि सक्नुहुन्छ, अथवा तपाईँहरू सोफामा हुनुहुन्छ भने सोफामा बसौँ, अथवा अर्धपद्मासन, पद्मासनमा बस्न पनि सक्छौँ। र बसेको आसनमा हामीले के गरौँ भने सबभन्दा पहिला हामीले विचार पराउनु पर्ने कुराहरू, हाम्रो ढाड चाहिँ सिधा हुनु पर्यो। ढाड सिधा, अनि गर्दन पनि सिधा, हैन, कुम चाहिँ हल्का छोडिदिने, शिर पनि सिधा, हैन। अनि दुईवटै हातलाई, दायाँ र बायाँ हातलाई दुईवटै घुँडामाथि लगेर राखिदिने र हत्केलाहरू के छ, माथि आकाशतिर फर्केको छन् है त। अब सुरुमा के गरौँ हामी, एक फेरि हामी लामो गहिरो श्वास लियौँ र छोडिदिउँ मात्रै, छोडिदिउँ। अब आउनुहोस्, आजको हामीले पहिलो प्राणायाम गर्छौँ। पहिलो प्राणायाम छ योगिक ब्रिदिङ है। म छोटोमा भन्छु, योगिक ब्रिदिङ हामी कसरी गर्छौँ भने, योगिक ब्रिदिङ भनेको हाम्रो belly breathing plus chest breathing, यो दुईवटाको संयोजन हुन्छ योगिक ब्रिदिङमा। हामीले पहिला के गर्छौँ, बिस्तारै लामो श्वास लिन्छौँ, पेटलाई बिस्तारै फुलाइदिन्छौँ, अनि त्यसपछि फेरि अझै दोस्रो पटक श्वास लिँदै जान्छौँ। लिँदै जाँदा हामी चेस्टलाई फुलाइदिन्छौँ र सम्पूर्ण शरीर फुलाउँछौँ र त्यसपछि बिस्तारै जति सक्दो बिस्तारै हामीले श्वासलाई खाली गरिदिन्छौँ है त। अब आउनुहोस्, सुरु गरौँ योगिक ब्रिदिङ। हल्का हामी आँखा पनि बन्द गर्न सक्छौँ। हल्का आँखा बन्द, कुम सिधा, अनुहारमा प्रसन्नता, मधुर मुस्कान। अब बिस्तारै श्वास लिँदै जाउँ, जति सकिन्छ त्यति गहिरो र लामो श्वास लिँदै जाने। पेट फुलाइदिने, फेरि अब छाती, अब बिस्तारै श्वास छोड्ने। फेरि लिउँ, खाली गरिदिउँ। फेरि लिउँ, पेट छाती फुलाइदिउँ, अनि फ्याँकिदिउँ। 3 राउन्ड भयो, 3 पटक भयो, अझै 2 पटक गर्छौँ। श्वास माथि लिउँ, बिस्तारै खाली गरिदिउँ। विश्राम, रिल्याक्स।
अब बिस्तारै आँखा खोल्न सक्छौँ। बिस्तारै आँखा खोलौँ। हामीले योगिक ब्रिदिङ गर्यौँ। यसले हामीलाई हाम्रो फोक्सोको पुरै क्यापासिटीमा हैन, तल्लो भागलाई, माथिल्लो भाग, सबै फोक्सोलाई चाहिँ पुरै फुलाइदिने र हामीलाई कन्ट्र्याक्सन गराउँछ, जसले गर्दा हाम्रो फोक्सोको क्षमता चाहिँ बढ्न जान्छ। यो आसन एकदम अहिलेको समयको लागि एकदम राम्रो छ। अब जाउँ दोस्रो प्राणायाम गर्न गइरहेका छौँ। हजुरहरूलाई जुन आसनमा बस्दा नै हुन्छ, अहिले म चाहिँ अर्ध पद्मासनमा छु, हजुरहरू सुखासनमा बस्न पनि सक्नुहुन्छ। अब हामी दोस्रो प्राणायाम गर्दैछौँ, कपालभाती प्राणायाम है। कपालभाती प्राणायाम, यो प्राणायाममा हामीले के गर्छौँ भने हातहरूलाई सुरुमा घुँडा माथि तल यसरी घोप्ट्याएर राखिदिन्छौँ। यो कुम चाहिँ एकदम हल्का छोडिदिउँ, ढाड सिधा, गर्दन सिधा यो पोजिसनमा पनि। र अब हामीले यो आसनमा के गर्छौँ भने अहिलेको हाम्रो भ्रामरी कपालभाती प्राणायाममा हामीले के गर्छौँ भने बिस्तारै हामीले श्वास लिन्छौँ, भित्र आउँछ आफै सास हैन, आफै बिस्तारै श्वास भित्र आउँछ र बिस्तारै भित्र श्वास आइसकेपछि हामीले बाहिर फ्याँकेको बेलामा हामीले जोडसँग फ्याँक्छौँ हैन, श्वास अटोमेटिक भित्र आउँछ, जोडसँग फ्याँक्छौँ र जोडसँग फ्याँकेको बेलामा हामीले के गर्छौँ, यो नाभिको भागलाई भित्र जान्छौँ हैन, नाभिको मसललाई चाहिँ हामीले भित्र लैजान्छौँ। एकपटक हेरौँ, के गर्छौँ, जोडसँग हामीले बाहिर फ्याँक्यौँ, नासिकाको स्थानबाट हामीले बाहिर फ्याँक्यौँ र त्यो बेलामा हाम्रो पेट चाहिँ भित्र गयो। हामीले यो आसन चाहिँ 20 देखि 25 पटक गर्छौँ एक पटकमा र यो 3 पटक दोहोऱ्याउँछौँ। आउनुहोस् सुरु गरौँ। र यो हामीले यो कपालभाती गरेको बेलामा विशेष ध्यान दिनु पनि पर्ने हुन्छ। र यदि एकदम हाई ब्लड प्रेसर छ भने छिटो छिटो अलिकति एकदम कपालभाती प्राणायाम नगर्ने एउटा। अर्को चाहिँ हर्निया अथवा स्लिप डिस्क हैन, पछाडिको भागमा प्रब्लम अथवा अपरेसन गर्नुभएको छ त्यस्तो छ भने पनि हामीले कपालभाती नगर्दा राम्रो हुन्छ, नगरौँ। त्यसपछि यदि मेन्स्ट्रुएसन पिरियड अथवा प्रेग्नेन्ट हैन, गर्भवती अवस्थामा महिला हुनुहुन्छ भने पनि यो कपालभाती प्राणायाम नगर्नुहोला। आउनुहोस् अब सुरु गरौँ कपालभाती प्राणायाम राउन्ड 1। आँखा हल्का बन्द गर्न सक्नुहुन्छ। विश्राम गरौँ। हातलाई आकाशतिर फर्काउन पनि सक्नुहुन्छ, हत्केलालाई। एकदम नर्मल श्वास भित्र बाहिर, आँखा बन्द नै छन्। अब आउनुहोस् सेकेन्ड राउन्ड कपालभाती प्राणायाम सुरु गरौँ। विश्राम, एकैछिन नर्मल श्वास, थोरै विश्राम गर्न सक्छौँ।
अब तेस्रो राउन्ड कपालभाती प्राणायाम। आउनुहोस्, सुरु गरौँ। विश्राम, रिल्याक्स। अब बिस्तारै आँखा खोल्न सक्छौँ। गुड। आउनुहोस्, अब हामी भ्रामरी प्राणायाम गरौँ। यो भ्रामरी प्राणायाम एकदम हाम्रो लागि अथवा हाम्रो मानसिक तथा शारीरिक रूपमा हैन एकदम शान्त हुनको लागि यो भ्रामरी प्राणायाम एकदम अत्यावश्यक अथवा एकदम राम्रो छ र भ्रामरी प्राणायामको धेरै फाइदाहरू छन्। अहिले हामीले अब आउनुहोस् भ्रामरी प्राणायाम कसरी गरिन्छ हेरौँ। यो भ्रामरी प्राणायाममा हामी के गर्छौँ भने सुरुमा हामीले श्वास प्रश्वासको प्रक्रिया सिकौँ। भ्रामरी प्राणायाममा हामीले श्वास लिने बेलामा पुरै श्वास लिन्छौँ, बिस्तारै स्लोली फुल श्वास लिन्छौँ र फ्याँक्ने बेलामा हामीले के गर्छौँ, एकदम बिस्तारै फ्याँक्छौँ र बिस्तारै फ्याँकेको बेलामा हामीले भमराको जस्तो अथवा बीको जस्तो साउन्ड निकाल्छौँ। ल एकपटक हेर्न सक्नुहुन्छ। पहिला हामीले बिस्तारै श्वास लिन्छौँ, छिट्टो लिनु हुँदैन, गरेर नलिने, बिस्तारै लिने र पुरै श्वास भरिन्छ। पुरै श्वास भरेपछि गरेर यसरी भमराको आवाज निकाल्छौँ। यो त भयो श्वास प्रश्वासको प्रक्रिया। अब हामीले हातलाई के गर्छौँ एकपटक हेरौँ। हातलाई हामीले सर्वप्रथम त माथि उठाउने, यो कुइनाहरूलाई चाहिँ जमिनको समानान्तर है, जमिनको समानान्तर हुन्छ। अनि याद गरौँ, सबभन्दा पहिला चाहिँ हामीले सम्मुखी मुद्रा बनाउँछौँ। सम्मुखी मुद्रा एकपटक हेरौँ। सुरुमा चाहिँ हामीले हाम्रो जुन माथिल्लो चोरी औँला छ, चोरी औँलालाई ठ्याक्क हामीले के गर्छौँ, आँखाको नेर लगेर राख्छौँ। अनि त्यसपछि माझी औँलालाई दुईवटा नाकको माथि, अनि चोर औँलालाई ओठको ठ्याक्क माथिल्लो ओठमा र कान्छी औँलालाई ओठको तल्लो भागमा। मुख चाहिँ के हुन्छ, बन्द हुन्छ, यसरी राख्छौँ। र अब यो दुईवटा जुन हाम्रो बुढी औँला छ, यो औँलाले यो कान छ हाम्रो, यो कानमा यसरी कानलाई बन्द गर्न प्रयोग गर्छौँ। दुईवटै औँला बुढी औँलाले कानलाई बन्द गर्छौँ। र यो मुद्रामा हामी बसिसकेपछि अब हामीले श्वास लिन्छौँ, लामो श्वास लिन्छौँ र अनि छोडेको बेलामा भमराको जस्तो आवाज निकाल्छौँ। अब के गरौँ, सुरु गरौँ। आउनुहोस्, ढाड सिधा, गर्दन सिधा। अब कानलाई बन्द गरेर लामो श्वास लिने अनि फाल्दाखेरि भमराको जस्तो फ्याँक्ने। यो 3 राउन्ड गर्छु। विश्राम गरौँ। मन शान्त भएको छ, एकैछिन विश्राम गरौँ।
यो प्राणायाम हामीले 3 देखि 5 राउन्ड पनि गर्न सक्छौँ। बिस्तारै आँखा खोलौँ। अब आउनुहोस्, हामीले लास्ट एउटा प्राणायाम गर्छौँ र त्यो प्राणायाम छ नाडी शोधन प्राणायाम है त। नाडी शोधन प्राणायाममा हामीले के गर्छौँ भने यो हजुरहरूलाई अनुलोम विलोम थाहा होला, अनुलोम विलोम जस्तै हुन्छ, भनेको अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ। अहिलेसम्म हामी के गरेका छौँ, दुईवटै नाकबाट हामीले श्वास लिएछौँ र दुईवटै नाकबाट हामीले श्वास फालेको छौँ। अब हामी नाडी शोधन प्राणायाममा हामीले के गर्न गइरहेका छौँ भने जस्तो लेफ्टबाट हामीले लियौँ, राइटबाट छोड्छु, अनि राइटबाट लिन्छु फेरि लेफ्टबाट छोड्छु, भनेको अल्टरनेट होइन। एकपल्ट हामी राइटबाट लिन्छु, अर्कोपल्ट फेरि लेफ्टबाट लिन्छु, त्यसरी अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ भन्छ। अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ लिन्छु है। र अनि अर्को एउटा बिस्तारै लिन्छु। र अब हातको मुद्रा चाहिँ कस्तो बनाउँछु भने सबभन्दा पहिला यो जुन हाम्रो बायाँ हात छ, देब्रे हात, यो हातको हामीले बुढी औँला र चोर औँलालाई जोडिदिन्छु, अरू तिनवटा औँला सिधा होइन, यो चिन मुद्रा भन्छ। यो मुद्रालाई लिएर गएर हामीले के गर्छु, बायाँ घुँडामाथि लगेर राखिदिन्छु सिधा गरेर। र हाम्रो दायाँ हात छ, दायाँ हातलाई हामीले दायाँ हातको यो दुईवटा जुन चोर औँला र माझी औँला छ, यो दुईवटा औँलालाई बिस्तारै हामीले दुईवटा आँखी भौँको बिचमा यसरी दुईवटा आइब्रोको बिचमा लगेर राखिदिन्छु। अनि यो बुढी औँला अनि यतातिर दुईवटा अर्को औँला बाँकी छ, यस्तो पोजिसन। अनि हामी के गर्छौँ, यो बुढी औँलालाई चाहिँ यो दायाँ नासिका बन्द गर्ने खोल्ने त्यसको लागि प्रयोग गर्छौँ भने यो औँला चाहिँ यो बायाँ नासिका खोल्ने बन्द गर्ने यसको लागि प्रयोग गर्छौँ। सम्झनु भयो होइन? यो तरिकाले हामीले सुरु गर्छौँ। आउनुहोस्, अब हामीले एकदम लामो गहिरो श्वास लिन्छु अनि फेरि फ्याँक्छु। म जसरी भन्छु सुरुमा त्यसरी नै गरौँ। सबभन्दा पहिला के गरौँ, हाम्रो यो बुढी औँलाले दायाँ नासिकालाई बन्द गरौँ। बिस्तारै सम्झिनु, सुरुमा चाहिँ हामीले दायाँ नासिकालाई बन्द गरौँ र बिस्तारै के गरौँ, बायाँ नासिकाबाट श्वास भरौँ। बिस्तारै लिउँ। जब श्वास भरिन्छ त्यसपछि अब हामीले बायाँ जुन लेफ्ट नोस्ट्रललाई बन्द गरौँ र दायाँबाट फ्याँकौँ। अब फेरि राइटबाटै लिउँ, दायाँबाटै भित्र लिने, पुरै लिने। अब फेरि के गर्ने, दायाँलाई बन्द गरिदिने र बायाँबाट फ्याँक्ने, बिस्तारै फ्याँक्ने। अब फेरि लेफ्टबाट लिने, राइटबाट फ्याँक्ने, अब राइटबाट लिने, लेफ्टबाट फ्याँक्ने। अब दुई राउन्ड भयो, कन्टिन्यू 7 राउन्डसम्म आफै गरौँ, 7 पटक। श्वास चाहिँ एकदम लामो गहिरो लिने। Continue alternate breathing.
अब बिस्तारै बायाँ नासिकाबाट श्वास छोड्दै छोड्दै विश्राम गरौँ। लेफ्टबाट श्वास छोडौँ। बिस्तारै हातलाई ल्याएर घुँडामाथि ल्याएर राखौँ। अब बिस्तारै आँखा खोल्न सक्छौँ।